भनिन्छ जीवन हार र जितको सङ्गम हो, तर हामीले यो भिडियोको शीर्षक राखेका छौँ जीवनमा जीतै जीत। के साँच्चै जीवनमा हार हुन्न त? के साँच्चै जीवनमा जीतै जीत छ त? वास्तवमा हामीले दुई प्रकारको हारलाई बुझ्यौँ भने जिन्दगीमा जीतै जीत छ मित्रहरू। कसरी? आजको यो महत्त्वपूर्ण सेयरिङमा म हजुरहरूलाई त्यसको रहस्य भन्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, जीवनमा कहिले हार हुन्छ, कहिले जित हुन्छ। हार त छँदैछ, तैपनि हामीले भनिरहेका छौँ जीवनमा जीतै जीत। कतिपय त हारहरू यस्तो हुन्छ, एकपटक भयो भने त व्यवस्थित भएर अगाडि बढिन्छ, पटक पटक हार भएपछि मान्छे जीवनैबाट भड्केर अगाडि बढ्छन्, निराश हुन्छन्, मानिसहरू दुखी हुन्छन्, मानिसहरू क्रोधित हुन्छन्, गर्दै गरेको कामलाई छोडिदिन्छन् हारको कारण। तर वास्तवमा हामीले गहिरिएर बुझ्ने हो भने जीवनमा कहिले पनि हार छैन, केवल जित छ। तर त्यसलाई बुझ्नको लागि हामीले दुई प्रकारको हारलाई चाहिँ जरैसँग बुझ्नुपर्छ मित्रहरू। जुन दिन हामीले यो दुई प्रकारको हारलाई, यो दुई प्रकारको लस्टलाई, क्षतिलाई, हारलाई, क्षति पनि नभनौँ, हारलाई बुझ्छौँ, त्यो दिन जीवनमा हार भन्ने शब्दले बिदा लिन्छ। बोलीचालीको भाषामा त भन्नुपर्छ मित्रहरू, है, बोलीचालीको भाषामा सत्य नभए पनि भन्नुपर्छ हार र जित। घाम पूर्वबाट उदाउँछ भन्छौँ हामीले, घाम त नउदाउँछ न अस्ताउँछ, तैपनि बोलीचालीको भाषामा व्यवहारिक जीवन चलाउनको लागि त घाम उदाउँछ भन्छौँ, तर घाम त कहिले उदाउँदैन, कहिले अस्ताउँदैन, हामी सबलाई थाहा छ, विज्ञानले बताइसकेको कुरा हो। तर पनि चलन चल्तीमा भन्छौँ। ठिक चलन चल्तीमा जित र हारको कुरा गरे नि वास्तवमा हार छैन। अब यसलाई ढिलो नगरी बुझ्ने प्रयास गरौँ। दुई प्रकारको हार, एउटा बाहिरको हार, अर्को भित्रको हार। बाहिरको हार भनेको हामीले कहिलेकाहीँ खेलमा हार बिहोर्छौँ, कहिलेकाहीँ व्यवसायमा हार बिहोर्छौँ, कहिलेकाहीँ अरू कुनै कार्यक्रमहरूमा हार बिहोर्छौँ, कहिलेकाहीँ विभिन्न प्रकारको प्रतियोगिताहरूमा हामीले हार बिहोर्छौँ। बाहिर हार भइरहेको हुन्छ। त यो जो बाहिरको हार छ है, लोकसेवामा कोसिस गर्यो, नाम निस्किँदैन, जो बाहिरको हरेक प्रकारको हार छ, यो चाहिँ अङ्कगणितको खेल मात्रै हो मित्रहरू, अङ्कगणितको खेल। मलाई 10 लाख कमाउनै पर्ने थियो व्यापारबाट, किनकि मेरो खर्च धान्नु नै 10 लाख रुपियाँ चाहिएको थियो, मैले 8 लाख मात्रै कमाएँ, 2 लाख रुपियाँ मैले हारेँ। यो अङ्कगणित मात्रै हो। गेममा आज 2 का विरुद्ध 3ले अथवा 1-0ले फुटबल हारियो, यो पनि अङ्कगणितको कुरा हो। त जीवनमा बाहिरको जति पनि हार छ, जसको विषयमा हामीले हार हार भनिरहन्छौँ, यो केवल अङ्कगणितको कुरा मात्रै हो है, यो वास्तवमा रियालिटी चाहिँ होइन। त भित्रको हार जुन छ, भित्रको हार भनेको मनको हार। बाहिर फुटबल गेममा हार्यो, भित्र मनले भन्यो म हारे, म खत्तम भएँ। यो हारले चाहिँ हामीलाई बिगार्छ। व्यवसायमा हामीले हार्यौँ, अब भित्र मनको तहमा पनि म हारे, मैले जति गरे पनि हुँदैन भनेर यो भित्र जब मनमा आउँछ, त्यस पछाडि बल्ल मान्छेले हारको प्रभाव महसुस गर्छ। तर भित्रको जो मनको तहमा छ नि, मनको तहलाई हामीले बदल्यौँ, भित्रको जो मनको हारको भाव छ यसलाई हामीले परिवर्तन गर्यौँ। बाहिर फुटबल गेम हार्यौँ, बाहिर व्यापारमा नोक्सान भयो, बाहिर लोकसेवामा फेल गर्यौँ, बाहिर कुनै रियालिटी सो प्रतियोगितामा हामी हार्यौँ, तर भित्र मनको तहमा आँखा बन्द गरेर हारे पनि वास्तवमा मैले हारेको होइन, मैले हारेको होइन, मैले जितेँ। अङ्कगणितमा मात्रै म पछि परेको हुँ, तर मैले जितेँ। अब म यहाँबाट सिक्नुपर्छ, ममा कुनै न कुनै कमजोरीहरू भयो, परिणामस्वरूप अङ्कगणितमा म पछाडि परेँ। यो हार होइन, यो त अङ्कगणितको खेल हो। मैले सिकेँ, आज फुटबलमा म हार्दाखेरि मैले सिकेँ, मेरो अभ्यास पुगेन, मेरो टिमको कोअर्डिनेसन पुगेन, मैले यहाँबाट अब अझ प्रगति गर्नुपर्छ। मैले व्यवसायमा हारेँ, 2 लाख 3 लाख 5 लाख क्षति भयो, मेरो कहीँ न कहीँ कमजोरी भयो, कमजोरीको परिणामस्वरूप यस्तो भयो, कहीँ न कहीँ म हारेँ, कहीँ न कहीँ म पछि परेँ, त त्यो के कारणले पछि परेँ, अब मैले आज सिक्छु। मलाई आज लोकसेवाको परीक्षामा मैले पास गरिनँ, त्यहाँ पनि म हारेँ बाहिर, त भित्र मेरो तयारी पुगेन, कहीँ न कहीँ म भित्र मेरो कमी कमजोरी रह्यो भनेर यसरी भित्रको हारलाई हामीले जितमा परिवर्तन गर्यौँ भने बाहिर हार छैन। यति कुरा आज मैले हजुरसँग सेयर गर्न खोजेको। जो भित्रको भाव हुन्छ नि, मनको तहमा मैले सिकेँ, आज म एकपटक हारेँ, म कन्फिडेन्स भएँ, मेरो कन्फिडेन्स बढ्यो, मैले ज्ञान प्राप्त गरेँ, मैले दुःखलाई झेल्ने ताकत सिकेँ भनेर सिक्ने प्रयास जब भित्र हुन्छ, त्यो भित्रको सिक्ने प्रयासले बाहिरको हारलाई पनि जितमा रूपान्तरण गरिदिन्छ। त्यस पछाडि जुन दिन हामीले भित्र बाहिर हार्दाखेरि भित्र स्थिर शान्त भएर आज मैले केही न केही कुरा सिकेँ भनेर जुन दिन हाम्रो भित्र त्यो भाव आउँछ, त्यस पछाडि जीवनमा हार भन्ने चिज कहिले हुँदैन। प्रत्येक पटक हारमा हामीले भित्र के देख्छौँ? प्रसन्नता देख्छौँ, सिक्यौँ। त्यसकारणले सन्तहरू गुरुजनहरूले के भन्नुहुन्छ भने, हे प्रभु, उनीहरूले हात जोडेर भन्छन्, हे प्रभु मेरो जीवनमा दुःख दिइरहनु, मलाई दुःख दिइरह्यो भनेदेखि तिम्रो याद अझ बढी आउनेवाला छ। जब मलाई दुःख हुन्छ नि प्रभु, अनि दुःख भएपछि तिम्रो याद मलाई आइरहनेछ, त्यसकारणले कहिलेकाहीँ दुःख दिइरहनु मलाई भनेर गुरुजनहरूले यसरी प्रेमपूर्वक प्रार्थना गर्नुहुन्छ। यसको मतलब के हो भने भित्र जब हामीले हार मान्दैनौँ, त्यसकारणले बाहिर कहिले पनि हार हुँदैन। हार बाहिर देखिए पनि अङ्कगणितको खेलमा जेसुकै होस्, तर भित्र चाहिँ स्थिरता आउँछ, भित्र सिकाइ स्टेप स्टेपले हामी अगाडि बढ्छौँ। आजसम्म संसारमा जति मानिसहरूले सफलता प्राप्त गरे ती सब मानिसहरूले बाहिर हारे पनि भित्र कहिले पनि हार मानेन, भित्र त जितको उत्सव मनाए। किनकि मान्छेले सिक्ने भनेको सुखमा होइन मित्रहरू, दुःखमै बढी सिक्छ। तपाईँ हामीले पनि हाम्रो जीवनमा सुखमा सिकेका छौँ, दुःखमा निश्चित रूपमा तपाईँ हामीले पनि हाम्रो जीवनको दुःखमा बढी सिकेका छौँ। अब्राहम लिङ्कन गरिब परिवारमा जन्मे, पढ्नको लागि पुस्तक थिएन, पैसा थिएन, व्यापार व्यवसाय जागिरमा सबैतिर असफलता असफलता, चुनाव लडेको छ, हारेको छ, लडेको, प्रत्येक हारमा प्रत्येक असफलतामा, बाहिरको असफलतामा अब्राहम लिङ्कनले भित्र चाहिँ के गर्यो भने आज म एक स्टेप अझ बढी मजबुत भएँ, आज बढी एक स्टेप म अगाडि बढेँ भनेर उनले आफूलाई भित्र सिक्ने अनुभव प्राप्त गर्ने रूपमाले अन्तत उनले राष्ट्रपति बनेरै छोडे। मैले धेरै कुरा गर्छु थोमस अल्फा एडिसनको, हैन, हजारौं पटक बल्ब आविष्कार गर्ने क्रममा बाहिर हारे पनि भित्र चाहिँ जित। आज मैले एउटा प्रयास गरेँ, यो बाटो पनि गलत रहेछ, आज मैले प्रुभ गरेँ म हिँडेको यो बाटो गलत रहेछ, भोलि अर्को प्रयास गर्छन्, भोलि पनि फेरि फेल हुन्छ, बाहिर फेल हुन्छ, अङ्कगणित बढ्दै गइरहेको छ, अङ्कगणितले भन्छ 3 4 5 भन्छ, तर भित्र चाहिँ के हुन्छ? कन्फिडेन्स। बार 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 हार झेलेर अगाडि बढेको मान्छे हर तरहले परिपक्व हुन्छ। त्यसकारणले भित्रको मनको तहमा चाहिँ हामीले सिक्नुपर्छ। हाम्रो नेपालमा एकजना चाहिँ पोलिटिसियन हुनुहुन्छ है, उहाँ नेपाली काङ्ग्रेससँग विश्वप्रकाश शर्मा झापातिरबाट उहाँले चुनाव जित्नुभयो। विश्वप्रकाश शर्माले जब हार हुन्थ्यो चुनावमा धेरै पटक हार्नुभयो उहाँले, हार भइसकेपछि घरमा फुलेको फुलको माला उनेर चाहिँ उनीले जसले जित्ने अपोजिट पार्टीको जित्नेलाई माला लगाएन, घरैमा बधाई दिन पुग्थे, माला लगाइदिएर अङ्कमाल गरेर उनले चाहिँ शुभकामना दिन्थे विश्वप्रकाश शर्माले। यहाँहरूलाई थाहा छ कि छैन है? त यो के हो भने बाहिरको हारलाई विश्वप्रकाश शर्माले भित्र हार मानेनन्। मलाई जनताले अझै बुझेका छैनन्, मैले जनतालाई अझै बुझेको छुइनँ, अब मैले अझै प्रयास गर्नु छ। भित्र मन स्थिर भएर मैले सिकेँ भनेपछि भित्र विजय भयो नि त, अनि खुसी भएर माला लिएर उनी अर्कोलाई लाउनु गयो। नत्र हारेको मान्छेले जितेको मान्छेलाई माला लिएर गएर अङ्कमाल दिएर कसैले शुभकामना दिन्छ मित्रहरू? नेपाली राजनीतिमा अर्को एउटा मान्छे भन्नुहोस् त, हुनु होला, मैले चाहिँ थाहा पाएको छैन, सेयर गर्नु होला यहाँहरूले, बिल्कुल छैन। मान्छे त हारेपछि के हुन्छ, भित्र पनि उसले हारकै महसुस गर्छ, अनि चुनावमा धाँधली भयो, त्यसले भ्रष्टाचार गर्यो, त्यसले पैसा पेलेर जित्यो भन्दै मान्छे गाली गरिरहेको हुन्छ। कोही कोही त चुनाव हारेपछि कम्प्लेन लिएर चाहिँ अदालत पुग्छन्, निर्वाचन आयोगतिर पुग्छन्। यो के हो त? भित्र पनि हार मान्यो, त्यस कारणले यो मान्छे यसरी तडप्यो। तर वास्तवमा के हो भने बाहिर हार अङ्कगणितको मात्रै खेल हो, भित्र चाहिँ सिकाइ नै हुन्छ, भित्र हार कहिले हुन्न। मैले भन्नु त यो टाइटलमा भित्र हार भने, भित्रको हार भने भित्र वास्तवमा हार हुँदैन, मान्छेले नजानेपछि नबुझेपछि यसलाई हारै मान्ने हो। तर भित्र त जहिले पनि सिकेको हुन्छ नि, एकपटक लड्ने मान्छेले जहिले पनि सिक्दैन र सिकिरहेको हुन्छ नि। त्यस कारणले सारमा जुन दिन हामीले भित्र र बाहिरको हार बुझ्छौँ, भित्र वास्तवमा हार छैन, भित्र सिक्ने हो, बाहिरको हार अङ्कगणितको खेल हो, भित्र हामीले सिक्नुपर्छ। हरेक पटक जहाँ हामी असफल हुन्छौँ त्यहाँ चाहिँ आज मैले सिकेँ, मैले गरेको प्रयास भएन, बाहिर दोष दिने होइन, अरूलाई गाली गर्ने होइन, फल्नाले यो गर्यो, ढिस्कानाले यो गर्यो, यहाँ भयो त्यहाँ भएन, यतातिर छोडिदिउँ। भित्र मैले के सिकेँ, आज मैले यो सिकेँ। ल अन्यायपूर्वक तरिकाले हामीलाई हराएछ, झेली गरेर हराएछ भने पनि मान्छेहरू यस्तो खराब रहेछन्, यस्तो खराब मान्छेको साथमा जानु हुँदैन रहेछ, मैले आज सिकेँ, अब यो खराब मान्छेहरूसँग लडेर मैले के फाइदा छ, हुँदैन, बरु यहाँबाट जान्छु, अर्को यात्रामा अगाडि बढ्छु। यसरी सिक्ने। त जुन दिन भित्र हामीले सिक्छौँ नि, त्यो दिन जीवनमा सदाको लागि हार बिदा भएर जान्छ। जुन दिन हामीले भित्र सिक्छौँ नि, लर्निङ गर्छौँ नि मनको तहमा, त्यो दिन हाम्रो जीवनबाट हार सदाको लागि बिदा भएर जान्छ। त्यस पछाडि जीतै जीत। त्यही भएर हामीले यो भिडियोको शीर्षक राख्यौँ, दुई हारलाई बुझ्न सके जीवनमा जीतै जीत। Thank you very much. भवतु सर्वमङ्गलम।